के तपाईँ आफ्नो कार्यक्षेत्र वा व्यक्तिगत जीवनमा कुनै यस्तो व्यक्तिको पर्खाइमा हुनुहुन्छ जसले तपाईँलाई निस्वार्थ साथ दियोस्? पर्खनुहोस्, किनभने यो असाढ महिना कन्या राशि हुने महानुभावहरूको जीवनमा एउटा यस्तो अद्भुत ग्रह गोचर हुँदैछ जसले दुईवटा मन र भाग्यलाई एक ठाउँमा ल्याएर जोडिदिनेछ। यो महिनामा ब्रह्माण्डले तपाईँको जीवनमा आपसी सद्भाव र साझेदारीको यस्तो राम्रो उपहार दिँदैछ जसले तपाईँको धेरैजसो समस्याहरू सफल पारिदिनेछ। के यो महिना तपाईँको व्यापारमा नयाँ साझेदारी वा जीवनमा साँचो प्रेमको आगमन हुँदैछ त? तपाईँको गोजी र मनलाई सँगै खुसी बनाउने त्यो एउटा कुरा के हो त? आउनुहोस्, ढिला नगरी सम्पूर्ण फलादेश सुनौ। कन्या राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2083 सालको असाढ महिना एक्लै सङ्घर्ष गर्ने समय होइन, बरु अरूको साथ लिएर अगाडि बढ्ने र सम्बन्धलाई बलियो बनाउने समय हो। ज्योतिषीय दृष्टिकोणले हेर्दा यस महिना तपाईँको राशि र सप्तम भावमा शुभ ग्रहहरूको विशेष प्रभाव रहनेछ। यसले तपाईँको जीवनमा आपसी मेलमिलाप र नयाँ सम्झौता र आत्मिक सन्तुष्टि प्रदान गर्नेछ। यो महिना तपाईँको व्यक्तित्वमा एउटा फरक खालको आकर्षण देखिनेछ। मानिसहरू तपाईँसँग कुरा गर्न, सहकार्य गर्न र मित्रता बनाउन उत्सुक हुनेछन्। तपाईँभित्र अरूको भावना बुझ्न सक्ने र पुराना तितोपनलाई बिर्सेर अगाडि बढ्न सक्ने सकारात्मक सोचको विकास हुनेछ। यदि तपाईँ लामो समयदेखि कुनै सहकार्य वा समझदारीको खोजीमा हुनुहुन्थ्यो भनेदेखि यो महिना ग्रह गोचरले तपाईँको लागि पूर्ण रूपमा अनुकूल वातावरण तयार पारिदिँदैछ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले यो महिना तपाईँको लागि व्यापारिक साझेदारी र नयाँ सम्झौताका लागि समय स्वर्णमय साबित हुनेछ भनी संकेत गरिरहेको छ। यदि तपाईँ नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ र कसैलाई साझेदार बनाउन चाहनुहुन्छ भनेदेखि यो महिना चालिएका पाइलाहरूले दीर्घकालीन रूपमा ठूलो सफलता र नाफा दिलाउनेछ। साझेदारसँगको तालमेल निकै उत्कृष्ट रहनेछ। जागिरमा रहनुभएका व्यक्तिहरूको लागि यो महिना कार्यस्थलमा टोलीको नेतृत्व गर्ने वा सहकर्मीहरूसँग मिलेर कुनै ठूलो परियोजना पूरा गर्ने समय हो। तपाईँको मिलनसार स्वभाव र सञ्चार कलाका कारण कार्यक्षेत्रको वातावरण निकै सहज र रमाइलो रहनेछ। हाकिम तथा उच्च अधिकारीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ, जसले गर्दा तपाईँको कामको कदर र प्रशंसा हुनेछ। यदि तपाईँ संयुक्त लगानीको क्षेत्रमा हुनुहुन्छ वा कुनै नयाँ सम्झौता पत्रमा हस्ताक्षर गर्दै हुनुहुन्छ भनेदेखि यो महिना समय निकै अनुकूल रहनेछ, तर कागजी प्रक्रियामा स्पष्टता राख्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध र पारिवारिक जीवन। प्रेम सम्बन्धको मामिलामा तपाईँको लागि यो महिना वर्षकै सबैभन्दा उत्कृष्ट र सुखद महिना बन्न सक्छ। सम्बन्धमा आपसी समझदारी र आत्मिक समीप्यता उच्च रहनेछ। यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ र प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ भनेदेखि ढिला नगर्नुहोस्। यो महिना तपाईँको भावनाको उचित कदर हुनेछ। वैवाहिक जीवनमा लामो समयदेखि रहेका सानातिना मतभेद वा दूरीहरू पूर्ण रूपमा समाप्त भएर जानेछन् र दाम्पत्य जीवनमा नयाँ ऊर्जा र रोमाञ्च थपिनेछ। अविवाहितहरूका लागि विवाहको कुरा अगाडि बढ्नेछ वा जीवनसाथीको खोजी कार्य पूरा हुने योग छ। पारिवारिक सम्बन्धहरूमा पनि निकै राम्रो सुधार आउनेछ। घरका सदस्यहरूबीच आपसी आदर र प्रेम भाव बढ्नाले पारिवारिक वातावरण सुखमय र शान्त रहनेछ। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले यो महिना निकै राम्रो रहनेछ। मनमा खुसी र सन्तुष्टि रहने भएकाले यसको सकारात्मक प्रभाव तपाईँको शरीरमा पनि देखिनेछ। तपाईँले आफूलाई मानसिक रूपमा निकै हलुका र ऊर्जावान महसुस गर्नुहुनेछ। यद्यपि जीवनसाथी वा साझेदारको स्वास्थ्यलाई लिएर थोरै समय र धन खर्च हुन सक्छ। आर्थिक रूपमा यो महिना साझेदारी वा संयुक्त प्रयासबाट राम्रो धन लाभ हुनेछ। पुराना रोकिएका व्यापारिक भुक्तानीहरू सहजै हात पर्नेछन्। यदि तपाईँले कसैसँग मिलेर नयाँ लगानी गर्नुभएको छ भनेदेखि त्यसबाट फाइदा हुनेछ। सुख सुविधाका सामानहरू किन्न र सम्बन्धहरूलाई प्रगाढ बनाउनका लागि केही खर्च हुन सक्छ, तर आम्दानी राम्रो हुनाले आर्थिक स्थिति तपाईँको बलियो रहनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनालाई अझ बढी फलदायी र सफल बनाउनका लागि शुभ उपायहरू। शुभ रङ यो महिना तपाईँको लागि गुलाबी र हरियो रङ धेरै भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 2 र 7 रहेको छ। विशेष उपाय यस महिनाको ऊर्जालाई अझ बढी शुभ र आपसी सम्बन्धलाई बलियो बनाउनका लागि हरेक शुक्रबारको दिन देवी भगवतीको मन्दिरमा गई सेतो वा गुलाबी रङ्गको फूल चढाउनुहोस् र साथै आफ्नो घरको उत्तर पूर्व दिशालाई सधैँ सफा र सुगन्धित राख्नुहोस् र असहाय महिलाहरूलाई केही खानेकुरा वा वस्त्र दान गर्नाले तपाईँको जीवनमा सुख समृद्धि सधैँ कायम रहनेछ। कन्या राशि हुने महानुभावहरू, यो महिना भनेको एक्लोपनलाई छोडेर सहकार्य र प्रेमको हात समात्ने महिना हो। ब्रह्माण्डले तपाईँको जीवनमा नयाँ र बलियो सम्बन्धको जग बसाल्दैछ, त्यसैले रिस र अहंकारलाई त्यागेर सबैलाई आफ्नो बनाउने प्रयास गर्नुहोस्। तपाईँलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय पाथिभरा माता लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि मिलेर बस्नुहोस् र खुसी रहनुहोस्। राधे राधे।